आजको यो कथा हजुरलाई सुन्ने बेलामा यस्तो लाग्नेछ कि यो कथा मैले कागबेनीबाट लिएको हुँ, तर खासमा इङ्ल्यान्डका एकजना धेरै नै प्रख्यात लेखक थिए जसको नाम थियो डब्लु डब्लु जेकब। उसो त उहाँले धेरै खालका कथाहरू लेख्नुभएको छ, तर उहाँको एउटा कथा यस्तो छ जुन संसारमा धेरै प्रख्यात छ र त्यो कथाको नाम हो the monkeys प, यानि बाँदरको पन्जा। मैले कागबेनीमा पनि यो बाँदरको पन्जा त देखेको थिएँ, कतिजनालाई याद छ कमेन्टमा अवश्य लेख्नुहोला। त्यो रात हरेक रातहरूभन्दा निकै चिसो र अँध्यारो थियो, तर एउटा बैठक कोठा जहाँ छेउमा एउटा अगेना बलिरहेको थियो, ती आगोको लप्काले चिसोलाई धेरै कम गरिरहेको थियो। कोठामा मात्र तीनजना व्यक्ति थिए। बुबा र छोरा एउटा सानो मेचमा बुद्धिचाल राखेर आफ्नो खेलमा मस्त थिए। एउटी बुढी महिला जसको टाउको कपाल बरफ जस्तै सेतो थियो, एउटा सोफामा बसेर उनको मोजा बुनिरहेकी थिए। बुढाको नाम थियो मिस्टर व्हाइट। खेल्दा खेल्दै उसले भन्यो, यति अँध्यारो र चिसो रातमा सायदै ऊ आउँछ होला। यी शब्दहरू उसको मुखबाट निस्केको मात्र थियो कि बाहिरको गल्लीबाट एउटा गरुङ्गो पाइलाको आवाज आउन थाल्यो। त्यो नवयुवक केटा जो मिस्टर व्हाइटको छोरा थियो, उसको नाम रोबर्ट थियो। उसले भन्यो, ल त्यो त आयो। बुढा व्यक्तिको आँखा खुसीले चम्किन थाल्यो। ऊ ढोका खोल्न गयो। जब ऊ फर्केर कोठामा आयो, उसको साथमा एउटा अग्लो हट्टाकट्टा व्यक्ति थियो। बुबा चाहिँले त्यो व्यक्तिको परिचय आफ्नो छोरा र श्रीमतीलाई भन्यो, यी हुन् सार्जेन्ट मेजर मोरेस। मेजर मोरेसले दुवैजनासँग हात मिलाए र त्यो अगेनाको छेउमा राखेको एउटा सोफामा आएर आरामले बसे। मिस्टर व्हाइट अर्को कोठामा गयो र थोरै समयपछि एउटा वाइनको बोतल र केही ग्लासहरू लिएर आयो। मेजर मोरेसले जब 3 प्याक लिइसकेको थियो तबसम्ममा उसको आँखामा एउटा चमक आइसकेको थियो र उसको अनुहारको रङ जुन पहिलेदेखि तामा जस्तो रङको थियो त्यो अझ रातो भएको थियो। फेरि उसले आफ्नो जीवनमा घटेका रहस्य र रोमाञ्चक घटनाहरू बाँड्न थाल्यो। सानो परिवारका ती तीन प्राणी धेरै नै उत्सुकतापूर्वक उसको कुराहरू सुनिरहेका थिए। अचानक रोबर्टले भन्यो, मेजर मोरस, एक दिन तिमी मलाई त्यो बाँदरको पन्जावाला कथा सुनाइरहनु भएको थियो, त्यो के थियो रे? त्यो चाहिँ भन्नु न। ओ त्यो त्यस्तै थियो, त्यसमा कुनै खास कुरा त छैन। मिसेस व्हाइटले यो कुरा सुनेर अचम्म मान्दै सोध्नुभयो, बाँदरको पन्जा यो कस्तो खालको कुरा हो? तीनजनै श्रोताले उत्सुकतापूर्वक मेजरलाई हेर्न थाले। मेजर केही समयसम्म त केही बोलेन। फेरि उसले आफ्नो कोटको खल्तीमा छाम्दै भन्यो, त्यो बाँदरको पन्जा हुन त साधारण नै थियो, तर केही खास तरिकाले त्यसलाई सुकाइएको थियो। जसरी पुरानो जमानामा इजिप्टमा मान्छेहरू आफ्नो राजाको मृत शरीरलाई अनेक लेप लगाएर राख्ने गर्थे नि, ठिक त्यस्तै पाराले यो पन्जा राखिएको थियो। हेर्नुहोस्, यो हो त्यो पन्जा। यति भनेर उसले आफ्नो खल्तीबाट एउटा अनौठो पन्जा निकाल्यो। मिसेस व्हाइट त त्यसलाई देखेर डराएर पछाडितिरै हटे, तर छोरो रोबर्टले रुचि लिँदै त्यो पन्जालाई ध्यानले हेऱ्यो। हे भगवान, यो बाँदरको एउटा ठुलो पन्जा थियो जसको औँला सुकेर कुनै दाउरा जस्तो भएको थियो। मिस्टर व्हाइटले सोधे, आखिर यो पन्जाको के खुबी छ? मिस्टर व्हाइट, यो पन्जा मैले नेपालमा भेटेको थिएँ र यसको कथा चाहिँ यस्तो छ कि खासमा यो एउटा बुढा साधुको सम्पत्ति थियो। भनौँ भगवान जाने उसले यसमा के मन्त्र फुकेको थियो कि यो पन्जाले मान्छेहरूको इच्छा पुरा गर्न थाल्यो, तर मात्र 3वटा इच्छा। कोही पनि मान्छेले यसको मद्दतबाट आफ्नो कुनै पनि 3वटा इच्छा पुर्याउन सक्छ। मेजर मोरसको स्वर यति गम्भीर थियो कि तीनजनै मन्त्रमुग्ध भएर त्यो जादुई पन्जालाई हेर्न थाले। रोबर्टले प्रश्न गर्यो, तपाईँले पनि त आफ्नो 3वटा इच्छा योबाट पुरा गराउनु भएको होला? मेजरले घुरेर केटोलाई हेऱ्यो र बिस्तारै भन्यो, हो, मैले यो पन्जाबाट आफ्नो 3वटा इच्छा पुरा गरिसकेँ। तर यति भन्दा भन्दै थाहा छैन किन उसको अनुहार डरले गर्दा सेतो भएको थियो। तपाईँ अचानक किन चुप लाग्नु भएको मेजर मोरस? रोबर्टले उत्सुकतापूर्वक सोधे। म चुप यस कारणले भएँ किनकि मैले जीवनको सबैभन्दा ठुलो आघात सहन परेको थियो। यो पन्जाले 3वटा इच्छा त पुरा गर्छ, तर त्यसको बदलामा केही माग्छ पनि, र यो कसैलाई थाहा छैन कि यसले के माग्छ। मभन्दा अगाडि जो व्यक्तिसँग यो पन्जा थियो उसले योबाट 3वटा इच्छा पुरा गराइसकेको थियो, पहिलो दुई इच्छा के थियो मलाई थाहा छैन, तर उसको तेस्रो इच्छाको बारेमा मलाई थाहा छ। मिस्टर व्हाइटले उत्सुक हुँदै सोधे, के थियो त्यसको तेस्रो इच्छा? मृत्यु। मृत्यु उसको तेस्रो इच्छा थियो, जुन पुरा पनि भयो। यति भनेर मेजर मोरिसको स्वर धेरै भयानक भयो र जो सुनिरहेका तीनजना थिए तिनीहरूको अनुहारमा एउटा डर छायो। थोरै समयपछि मिस्टर व्हाइटले भने, मेजर मोरिस, अब तिम्रो तीनवटा इच्छा पुरा भइसक्यो भए तिमीले यो पन्जालाई आफूसँग किन राखेका छौ? मेजरले टाउको हल्लाउँदै भने, म यसलाई आफूसँग राख्न थोरै पनि इच्छुक छैन। म त यसलाई बेच्ने बारेमा सोचिरहेको थिएँ, तर यसले पहिले थुप्रै विनाश गरिसकेको छ, अब अरू विनाश नगरौँ। र अचानक उसले यति भनेर आफ्नो हात माथि गर्यो र त्यहाँको अगनामा बलिरहेको आगोमा त्यो पन्जालाई फ्याँकिदियो। मिस्टर व्हाइटको मुखबाट एउटा ठुलो आवाज निस्क्यो र केही अचम्म मानेको जस्तो शब्दहरू, र दौडिँदै गएर त्यो अगेनाबाट त्यो पन्जालाई बाहिर निकाल्यो। अरे यसलाई जल्न देऊ, प्लिज जल्न देऊ। मेजर मोरिस, यदि तपाईँ यसलाई आफूसँग राख्न चाहनुहुन्न भने मलाई दिनु न। हेर, यदि तिमीलाई यो आफूसँग राख्नु छ भने मलाई केही आपत्ति छैन, तर जे नतिजा हुनेछ त्यसको जिम्मेवार तिमी आफै हुनेछौ। मिस्टर व्हाइटले त्यो पन्जालाई फेरि ध्यान दिएर हेरे। ठिक छ, हरेक चिजको जिम्मेवारी मेरै हुनेछ। अब यो भन्नु कि योबाट आफ्नो इच्छा पुरा गर्ने तरिका चाहिँ के हो? मेजरले आफ्नो ठाउँबाट उठ्दै भन्यो, त्यो एकदमै सजिलो छ। आफ्नो हातमा त्यो पन्जालाई लिऊ र ठुलो आवाजमा आफ्नो इच्छा प्रकट गर। तर हेर, म फेरि पनि तिमीलाई चेतावनी दिँदैछु, तिम्रो इच्छाको परिणाम जे हुनेछ त्यसको जिम्मा तिमी आफै हुनेछौ। यति भनेर ऊ हतार हतार बाहिर निस्क्यो। मिस्टर व्हाइट पनि उहाँलाई बिदा गर्न बाहिर निस्के र मेजरलाई बिदा गरेपछि त्यो बुढा व्हाइटले कोठामा आएर आफ्नो खल्तीबाट पन्जा निकालेर निकै बेरसम्म त्यसलाई हेरिरह्यो। फेरि बडबडाउँदै भन्यो, दिमागमा यो आइ नै रहेको छैन कि योसँग के चाहिँ मागौँ। छोरा चाहिँ काँधमा हात राखेर सल्लाह दिँदै भन्यो, तपाईँ योसँग यति पैसा माग्नुहोस् बुबा जसले हाम्रो घरको ऋण सकियोस्। उसको आमाले पनि होमा हो मिलाए, हो हो त्यही माग्नुहोस्, त्यति भएमा पनि हाम्रो टाउकोबाट एउटा बोझ हट्छ। हामीलाई त्यो हिसाब चुक्ता गर्न 2000 पाउन्डको त आवश्यकता छ। मिस्टर व्हाइटले टाउको हल्लाउँछ र दायाँ हातमा पन्जालाई समाएर जोडले कराउँछ, ओ दयालु पन्जा, मलाई 2000 पाउन्ड चाहियो। तर उसको शब्द सकिने बित्तिकै उसको घाँटीबाट एउटा डराएको चिच्याहट निस्क्यो। श्रीमती र छोराले उसलाई आश्चर्य पाराले हेर्न थाले। व्हाइटले डराएर काम्दै गरेको आवाजमा भन्यो, मलाई यस्तो लाग्यो कि यो पन्जा मेरो हातमा यहाँ हल्लिएको होस्, छटपटाएको होस्, सर्प जसरी। कोठामा कुनै मृत्यु जस्तै सन्नाटा छायो। तीनजनै एकअर्कालाई हेर्न थाले। त्यही बेलामा टाढा कुनै चर्चको घन्टीले रातको 12 बजेको घोषणा गर्यो। बाहिर अचानक धेरै ठुलो हावाहुरी चल्न थाल्यो, मानौ ठुलो आँधीबेरी आएको होस्। माथिल्लो तल्लाको ढोका र झ्याल जोड जोडले खुल्ने र बन्द हुन थाल्यो। कहिले त यस्तो पनि लाग्दै थियो कि ढोकामा कसैले ढकढकाइरहेको होस्। केही समयसम्म त्यस्तै रहिरह्यो। फेरि वातावरण एकदमै शान्त भयो। बुढा व्हाइट उठ्यो र सुत्नको लागि तयारी गर्न थाल्यो। उसको छोरा रोबर्ट कोठातिर जाँदै भन्यो, मलाई लाग्दैछ कि तपाईँले माग्नुभएको पैसा कुनै थैलोमा तपाईँको खाटमा राखिदिएको भेटिन्छ होला है, र पक्कै पनि कुनै भूत प्रेत तपाईँको दराजमा बसेर तपाईँलाई हेरिरहेको हुनेछ। त्यति सुनेर सबैजना हाँसे र सबैजना सुत्न गए। त्यो रात बित्यो। बिहान उठेर सबै सँगै नास्ता गर्ने टेबलमा बस्दा हिजोको रातको घटनालाई सम्झेर खुब हाँसे। व्हाइटले भन्यो, यो मेजर मोरिस पनि हामीलाई खुब उल्लु बनायो, केही हुँदैन यो पन्जाबाट। उसको श्रीमतीले पनि हाँस्दै भने, मलाई त पुरा विश्वास भएको थियो कि 2000 पाउन्ड तपाईँले तपाईँको सिरानी मुनि पाउनुहुनेछ, तर सबै आशामा पानी पो लाग्यो। हामीलाई त्यो मेजरको हावा कुरामा विश्वास नै गर्नुहुन्थेन। आजकलको यो समयमा त्यस्ता हावा कुरामा कसले विश्वास गर्छ के? यदि बाँदरको पन्जाले मान्छेहरूको इच्छा पुरा गर्न थाल्यो भने कसलाई पनि केही काम गर्ने आवश्यकता नै थिएन। मिसेस व्हाइटले थोरै गम्भीर भएर भने, तर एउटा कुरा चाहिँ हो के, मेजर मोरिस यस्तो मान्छे त लाग्दैन जो बेकारमा यस्तरी जिस्कियोस्। हुनसक्छ कि उसको कुरामा केही सत्यता होस्। रोबर्टले उठ्दै भने, ठिक छ, जे भए पनि अब त्यो कुरालाई छोडौँ। म अब काममा जाँदैछु र जबसम्म म फर्केर नआउँ रुपियाँको थैलो तपाईँहरूले कसैले पनि नखोल्नु नि। यति भनेर ऊ जोडले हाँस्यो र घरबाट बाहिर निस्क्यो। उसको आमा उसँग ढोकासम्म गई र जबसम्म आफ्नो आँखाबाट छोरालाई देखिन्छ र आँखाबाट ओझेल भएन तबसम्म उसलाई हेरिरही। दिउँसो जब श्रीमान श्रीमती खानाको टेबलमा बसे तब मिसेस व्हाइटको आँखा घर बाहिर एउटा व्यक्तिमा पर्यो जो निकै आत्तिएको पारामा त्यहाँ घुमिरहेको थियो। कहिले ऊ उनीहरूको घरतिर हेर्थ्यो, कहिले भित्रतिर आउन चाहन्थ्यो, फेरि केही सोचेर रोकिन्थ्यो। उसलाई हेरेर लाग्थ्यो कि ऊ राम्रो घर परिवारबाट हो। मिसेस व्हाइटको दिमागमा पहिले 2000 पाउन्डको रकम घुमिरहेको थियो। उहाँलाई लाग्यो हो न हो, यो व्यक्ति त्यही रकम लिएर आएको। 3 चोटि त्यो व्यक्ति ढोकासम्म आयो र फर्केर गयो। चौथोचोटि ऊ अगाडि आयो र योचोटि उसले ढोकालाई धक्का दिएर खोल्यो र ऊ भित्र पस्यो। नजिक आएर उसको अनुहार देखेर मिस्टर एन्ड मिसेस व्हाइटलाई थाहा भयो कि केही चिन्तित छ त्यो व्यक्ति। उसले पागल जसरी चारैतिर हेऱ्यो र अड्किएको आवाजमा भन्यो, मलाई कम्पनीले पठाएको। बुढीले आत्तिँदै कुर्सीबाट उठेर सोधी, के भयो? सबै ठिक त छ? सबै ठिक छ नि? रोबर्ट ठिक छ? उसलाई केही भएको त छैन? ऊ घर त आएको छैन? त्यो अन्जान व्यक्तिले बिस्तारै उत्तर दियो, म एउटा नराम्रो खबर लिएर आएको छु। तपाईँको छोरा मसिनमा फसेको थियो र एम्बुलेन्स या उपचार पाउनुभन्दा पहिले उसले प्राण त्याग्यो। कम्पनीले मलाई तपाईँहरूलाई शोक प्रकट गर्न पठाएको। अब मिसेस व्हाइटको अनुहार कुनै धोएको सेतो कपडा जस्तो भएको थियो। उसको आँखा मानौ त्यसमा प्राण थिएन। बुढा व्यक्ति आफ्नो कुर्सीमा होस उडेको जसरी यसरी बसेको थियो मानौ उसको ज्यान नै गएको होस्। त्यो अन्जान व्यक्तिले एक क्षणको लागि चुप लागेर फेरि बोल्न सुरु गर्यो। कम्पनी उसको मृत्युको जिम्मेवार होइन, गल्ती उसैको थियो, तर मात्र यो सोचेर कि तपाईँको छोराले यत्रो दिन मेहनतले काम गर्यो र कम्पनीले थोरै रकम सहानुभूतिको रूपमा दिने निर्णय गरेको छ। यो कुरा सुनेर मिस्टर व्हाइट अचम्म मानेर आफ्नो कुर्सीबाट उठ्यो, तर उसको खुट्टा नराम्रोसँग कामिरहेको थियो। ऊ एउटा खाली खाली नजरले त्यो व्यक्तिलाई हेरिरहेको थियो र फेरि बिस्तारै उसको सुक्खा ओठमा हलचल भयो र उसले सोध्यो, कति रुपियाँ? 2000 पाउन्ड। मिसेस व्हाइटको घाँटीबाट एउटा जोरदार आवाज निस्क्यो। बुढा व्यक्ति कुनै पागल जसरी थोरै मुस्कुराएर होस गुमाएर जमिनमा लडे। उनीहरूले त्यही दिन आफ्नो एउटा प्यारो छोरोलाई चिहानमा गाडे, जुन उनीहरूको घरबाट थोरै टाढा थियो। जब उनीहरू फर्केर आए, उनीहरूको अनुहारमा मृत्युको जस्तो शून्यता थियो। कैयौँ दिनसम्म उनीहरूले एकअर्कासँगै कुरा पनि गरेनन्। मिसेस व्हाइटको हालत त धेरै नै खराब थियो। केही दिनमा नै उहाँ दुब्लाएर धेरै पातलो हुनुभएको थियो र उनी पागल जस्तो व्यवहार गर्न थालेकी थिइन्। व्हाइटको आँखाको प्रकाश एकदमै कम भएको थियो र कम्मर यसरी बाङ्गिएको थियो कि त्यो कैयौँ वर्षको बिमारी व्यक्ति होस्। एक दिन बिहान उसको आँखा खोल्यो। उसले हातले छामेर आफ्नो श्रीमतीको खाटमा हेऱ्यो, त्यो खाली थियो। ऊ आत्तिँदै उठ्यो। त्यत्तिकैमा झ्याल बाहिरबाट सुक्क सुक्क गरेको आवाज आयो। उसको कानमा त्यो आवाज परेपछि ऊ उठेर झ्यालको नजिक पुग्यो र श्रीमतीलाई समायो र भन्यो, भगवानको लागि भित्र जाऊ, तिमीलाई चिसो लाग्छ। मलाई चिसो लाग्दैन, मेरो रोबर्टलाई चिसो लागिरहेको होला। मिसेस व्हाइट उत्तर दिएर अझै जोड जोडले रुन थाले। फेरि आफ्नो खाटमा गएर पल्टे। बुबा व्हाइट पनि खाटमा पल्ट्यो। उसको आँखा फेरि निन्द्राले बन्द हुन लागेको थियो र ऊ त्यहीँ पल्टेर निदाउने कोसिस गर्दै थियो। रातको प्रहरमा फेरि उसको श्रीमती चिच्याउन थाले। तब बुढाले उसलाई झकझकाए। ऊ चिच्याइरहेको थिए, बाँदरको पन्जा, बाँदरको पन्जा। के भयो? तिमी किन चिच्याइरहेको? कहाँ छ बाँदरको पन्जा? देऊ मलाई। तिमीले बुझेनौ, त्यो बाँदरको पन्जा त्यही पाहुना कोठामा छ, त्यो मेचमा होला। मैले भर्खर त्यो बारेमा सपना देखेँ। के तपाईँलाई याद छैन? अझै हाम्रो दुईवटा इच्छा बाँकी नै छन्। हामी हाम्रो दुईवटा इच्छा माग्न सक्छौँ। र यति भनेर ऊ पागल जसरी हाँस्न थाले। हाँस्दा हाँस्दै ऊ रुन्थी पनि। मिस्टर व्हाइटले रिसाउँदै, अब तिमीलाई अझै पुगेको छैन? छैन, छैन, जाऊ त्यो बाँदरको पन्जासम्म र त्योसँग माग कि हाम्रो छोरा फेरि जिउँदो होस्। बिचरा त्यो अभागी बुढो आफ्नो खाटबाट उठ्यो। हे भगवान, तिमी पागल त भएको छैनौ? उसले मेचमा छामछुम गर्दै सलाई उठायो र मैनबत्ती बाल्यो। हेर, छिटो गएर त्यो बाँदरको पन्जा ल्याएर दोस्रो इच्छा माग।
जब हाम्रो पहिलो इच्छा पुरा भयो भने दोस्रो तेस्रो किन हुँदैन? यति भनेर मिसेस व्हाइटले आफ्नो श्रीमानलाई समाएर तानेर खाटबाट उठाए। त्यसपछि मिस्टर व्हाइट अँधेरोमा लडखडाउँदै बिस्तारै बिस्तारै तलतिर झऱ्यो। बैठक कोठामा पुगेर त्यहाँ टेबलमा रहेको त्यो अलच्छिना बाँदरको पन्जालाई उठायो। त्यसलाई छुने बित्तिकै उसको जिउमा काँडा उम्रेका थिए। उसको जिउ पसिनाले भिजेको थियो। बाँदरको त्यो पन्जालाई समाएर ऊ फेरि सुत्ने कोठासम्म गयो। बुढीले आधिकारिक स्वरमा भने, अब यसलाई दोस्रो इच्छा माग। हेर, म फेरि भन्दैछु, मलाई यो गर्नको लागि जोर नगर। यदि यसको परिणाम पहिलेभन्दा भयानक निस्क्यो भने? म केही सुन्न चाहदिनँ, त्यही माग जे म भनिरहेको छु। निराश भएर बुढोले दायाँ हातमा बाँदरको पन्जा समात्यो र ठुलो आवाजमा भन्यो, मेरो दोस्रो इच्छा यो छ कि हाम्रो छोरा फेरि जिउँदोस्। यति भन्दा उसको हातमा त्यो पन्जा सर्प जसरी फेरि चल्यो। बुढाको मुखबाट फेरि सानो चिच्याहट निस्क्यो र ऊ काम्दै एउटा कुर्सीमा थचक्क बस्यो। बुढी महिला झ्यालतर्फ गई। पर्दा हटाएर बाहिरतिर हेर्न थाले। हरेकतर्फ डरलाग्दो सन्नाटा छाएको थियो। कोठामा जलिरहेको मैनबत्तीको प्रकाशमा चारैतिर राखिएको सामानहरूको छाया धेरै नै भयानक देखिँदै थियो। धेरै समयसम्म ऊ त्यहाँको कुर्सीमा बसेर कामिरह्यो र उसको श्रीमती झ्याल बाहिर उभिएर बाहिर हेरिरहेकी थिए। कोठामा सुनिरहेको घडीको टिक टिक त्यो शून्यतालाई भङ्ग गर्ने प्रयत्न गरिरहेको थियो। धेरै समयपछि हिम्मत गरेर ऊ उठ्यो र बुढीको हात समाएर उसलाई खाटसम्म ल्यायो र खाटमा सुताइदियो र फेरि आफू पनि गएर खाटमा पल्टियो। दुवैजना एक शब्द पनि बोलिरहेका थिएनन्। अचानक बाहिर कसैको हिँड्नुको आवाज आयो र फेरि मेन गेटमा कसैले ढकढकाएको आवाज आयो। यतिखेर को हो? बुढी कराए र उठेर खाटमा बसे। एकचोटि फेरि कसैले ढकढकाए, जसको आवाज घरमा फैलियो। मेरो रोबोट आयो, उयो, ऊ आयो, ऊ आयो। यति भनेर ऊ उठी। ऊ सुतिरहेको कोठाको ढोकातिर गए, तर बुढा श्रीमान उसको पछि भाग्यो र उसको काँधमा समायो। उसले डराउँदै, तिमी के गर्न लागेको? छोड, छोड मलाई, मेरो रोबोट आएको छ। मैले त बिर्सेको थिएँ कि चिहान त नजिकै त छ, मलाई पहिले ढोका खुल्लै राख्न पर्थ्यो। यति भनेर बुढीले आफ्नो शरीर बुढाको हातबाट छुटाउने कोसिस गरे। बुढा दुःख, चिन्ताले र रिसले चिच्यायो। भगवानको लागि उसलाई घरमा आउन नदेऊ। बुढी रिसाई र झट्का दिएर आफ्नो काँध छुटाए र कस्तो बुबा हौ तिमी, आफ्नो छोरासँग डराइरहेको छु, छोड मलाई। र ऊ बुढाबाट हात छुटाएर फुत्त तल ढोकातिर भागे। फेरि ऊ हतार हतार भर्याङ झर्न थाले। तलबाट आइरहेको आवाजले बुढाले थाहा पायो कि बुढी अँध्यारोमा ठोकिरहेकी थिए। फेरि उसले मेनगेटको चुकुल खुलेको आवाज सुन्यो। फेरि एउटा महिलाको कामिरहेको आवाज, सुन्नुहोस् त, तल आउनुहोस् न, मैले माथिको चुक्कुलै खोल्न सकिनँ, मेरो हात त्यहाँसम्म पुगेन। तर व्हाइटको दिमागले काम गरिरहेको थियो। ऊ त्यो बाँदरको पन्जालाई खोज्ने प्रयास गरिरहेको थियो जसलाई उसले त्यहीँ कतै राखिदिएको थियो। ढोकामा ढकढकाएको आवाज लगातार आइरहेको थियो। त्यो आवाज बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदै थियो। व्हाइट त्यो ढोका खुल्नुभन्दा पहिले त्यो पन्जा भेटियोस् भन्ने चाहन्थ्यो। फेरि उसले त्यो कुनै भित्तातिर टाँसिएको भेट्यो पनि। उसले त्यो बेलामा तलपट्टि कसैले कुर्सी तानेर ढोकासम्म लगिरहेको आवाज सुन्यो। उसलाई लाग्यो त्यसमा चढेर उसले पक्का पनि त्यो ढोका खोल्नेछ। फेरि उसले ढोकाको चुकुल चलाएको आवाज सुन्यो र उसले पनि त्यो बाँदरको पन्जा भेटिसकेको थियो। त्यसलाई छिटो छिटो दायाँ हातमा समातेर बुढाले अति ठुलो आवाजमा आफ्नो तेस्रो इच्छा भनेर अचानक त्यो ढकढकाइरहेको आवाज बन्द भयो। फेरि ढोका खुलेको आवाज आयो। बाहिर चलिरहेको एउटा चिसो हावाको लहर ढोकाबाट हुँदै उनीहरूको सुत्ने कोठासम्म बुढा भएको ठाउँमा पुग्यो। व्हाइट भर्याङमा छामछुम गर्दै ढोकासम्म पुग्यो। उसले देख्यो उसको श्रीमती ढोकामा अडेस लगाएर चुपचाप उभिएकी थिए। व्हाइटले ढोकाबाट बाहिर हेर्दा टिम टिम गरिरहेका चिमरको मध्यम प्रकाश गल्लीमा टाढा टाढासम्म फैलिएको थियो र गल्ली टाढासम्म सुनसान थियो। बाहिर कोही पनि थिएन। एकचोटि फेरि उसले आँखा चारैतिर अँध्यारोमा फैलायो, तर कतै केही देखेन। एउटा गहिरो सास लिएर उसले ढोका बन्द गर्यो। अब उसको ध्यान आफ्नो श्रीमतीतर्फ गयो। ऊ आफ्नो श्रीमतीतर्फ फर्किँदा भित्तामा टाँसिएर उभिएकी बुढी शरीरमा थोरै हलचल भयो र ऊ जमिनमा लडे। व्हाइटले निहुरिएर उसको नाडी छाम्यो। तब उसलाई थाहा भयो कि ऊ मरिसकेकी थिए।
छोरापछि उसको श्रीमतीको पालो आएको थियो र उसले पनि छोडेर गइसकेकी थिइन्। बुढा व्हाइट दुःखको समुद्रमा डुब्यो, तर सायद अझै उसको आपतको अवधि समाप्त भएको थिएन। उसको पछाडि थोरै सरसराहट भयो र हेर्दा हेर्दै थाहा छैन कहाँबाट त्यो बाँदरको पन्जा प्रकट भयो। योभन्दा पहिले कि व्हाइटले केही बुझोस्, त्यो पन्जा सिधा आएर उसको निधारमा आएर ठोकियो। उसको निधारबाट रगत बग्न थाल्यो। व्हाइटले होस गुमाउन थालेको थियो। पन्जा एकचोटि फेरि जोडले उफ्रियो र त्यहीँ गएर लाग्यो जहाँ निधारमा पहिलोचोटि लागेको थियो। यो चोटिको त्यो चोट प्राणघातक सिद्ध भयो। बुढाको शरीर जोडले काम्यो र शान्त भयो। पन्जामा फेरि हलचल भयो। त्यो व्हाइटको निधारबाट उफ्रियो र खुल्ला झ्यालबाट कुनै धनुषबाट छुटेको बाण झरी उड्दै चिहानतिर गयो र पछाडि रह्यो त ती दुई मृत शरीर, जुन अब कहिले पनि जीवित हुनेवाला थिएन।